Guys, welcome back to my channel. So this is my first vlog, so hope you guys will enjoy it. So आज म चाहिँ नेपालीबाट भन्न चाहन्छु। सो आजको भ्लग यो हो कि आज हामीहरू तीजको समारोह मनाउन जाँदैछौँ। सो हामी त्यसैको लागि आज दर खाने हो नि, आज दर खाने हो। सो त्यसको लागि प्रिपेयर गर्दैछु होइन। सो यहाँ बेलुन्सहरू फुलाउनु हुँदैछ। यहाँ बिन्ता मेरो बहिनीले यता हेरेर एकबार हाँसिदिनु होला। यता छ एउटा मेरो छोरी, अब दिदीको छोरी। तपाईँ सबैजना हेरिबस्नु होला कस्तो लाग्छ तपाईँहरूलाई होइन। सो राम्रो लाग्यो भने चाहिँ अब थाहै छ के गर्नुपर्छ। Do like, comment, share and subscribe my channel. अगर राम्रो लागेको छैन भने पनि गरिदिनु होला, किनकि म न्यू युजर हो। सो त्यही भएर भनेको। चलो तपाईँहरू हेरिबस्नु। मेरो चाहिँ अब के भन्नु, ल्याङ्ग्वेज सबै मिक्स हुन्छ कि नेपाली एकदम प्योर हुँदैन। नेपाली के सबै ल्याङ्ग्वेज मेरो एउटा पर्फेक्ट छैन होइन, सबै मिक्सअप हुन्छ, त्यो चटपटी जस्तो मिक्सअप। यता दिदी आउनुभयो, लु दिदी हाई भनिदिनु एकबार। यता हेरेर हौ, कता उता हेर्नुभएको? दिदी एकदम बिजी, अब के भन्नु। सो लु त अब तपाईँहरू हेर्दै गर्नु होइन।
यो तीजको बेलुन फुलाउनु हुँदैछ हाम्रो पिङ्की आन्टीले।
सो डेकोरेसन हुँदैछ अब अलिअलि गर्दै। अहिले सबैजना आउनुभयो। अब यता ह्याप्पी तीजको लागि चल्दैछ। आन्टी हाई भनिदिनु। यता दिदी, यता सोल्टिनी। ल दिदी हाँसिदिनु एकबार। अब होइन अँध्यारो भएर क्यामेरा चाहिँ अलिक खराब भयो। पुरा मिलेछ है तीजसँग बेलुनको कलर पनि होइन, रातो र हरियो। हाँसिदियो त भावना एकबार मजाले, तिम्रो स्माइल एकदम दामी छ। यो डेकोरेसन चाहिँ कम्प्लिट भयो। अब अलिक आधा काम बाँकी छ, आधा मिन्स थोडा सा अब बिचमा ह्याप्पी तीज वाला त्यो लेखेको छैन, त्यही काम छ अब। गाइस, म दिदी घरमा आएको छु अहिले चाहिँ अब डिनर गर्नुको लागि दिदीले बोलाउनु भएको छ। सो भर्खर दिदी घर आएँ र म तपाईँलाई दिदीलाई देखाउँदैछु है के गर्नुहुँदैछ दिदी, मिन्स प्रिपेयर गर्नुहुँदैछ कि डिनरसम्म देखाउँदैछु तपाईँलाई। वाह, त दिदीले पुरा प्रिपेयर गर्नुहुँदैछ। के बनाउनु हुँदैछ? अचार यतै। सो मेरो डिनर चाहिँ रेडी है। दिदीले कस्तो टेस्टी सब्जी बनाउनु भएछ, मेरो फेभरेट सुँगुरको मासु, यता चटनी छ, यो दाल, पापड, खाना। दिदीलाई thank you छ यसको लागि। सो ल म अब खाएर डाइरेक्ट समारोहमा भेटौँला है। हेलो गाइस, तो हम फाइनली पहुंच गए अभी समारोह पे। तो सब लोग रेडी हो गए, सब लोग आ रहे हैं एक एक करके। तो you guys will enjoy, so enjoy करते रहिएगा और बोलेगा मैं कैसी लग रही हूँ। ह्याप्पी तीज सबैलाई। यहाँ सबैजना दर खानु हुँदैछ है। चाहिँ यति नै थियो। त भोलि चाहिँ अब व्रत राख्ने हो। त हुन्छ गाइस, भोलि भेटौँला है, बाई बाई। फाइनली हाम्रो आजको तीजको पूजा सम्पन्न भयो। मैले तीजको पूजाको चाहिँ भिडियो गर्नु पाइनँ, सो त्यसको लागि चाहिँ सरी है। तर म देखाउँदैछु अब पूजाहरू कसरी भएको थियो। अब सम्पन्न भयो। अब भिडियो चाहिँ एकदम गर्नु पाइनँ है। प्रसाद काट्नु हुँदैछ होइन बहिनीहरू दिदीहरू। लु बहिनी भनिदिनु पूजा गरेर कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। भोलेनाथको पूजा गरियो। अब बुढो चाहिँ कस्तो भेटिने हो त्यो त थाहा छैन, तर राम्रो लाग्यो।
राधा दिदी तपाईँलाई कस्तो लाग्यो?
भगवान पनि प्रसन्न हुनुभयो होला। हाम्रो पूजाले प्रसन्न हुनुभयो भनेर
आशा छ।
आशा छ। अब राम्रै लाग्छ मनले पूजा गरे।
है, त्यही त।
आज बहुतै खुसी लाग्दैछ।
आन्टी, पूजा गरेर कस्तो लाग्यो तपाईँलाई भनिदिनु।
राम्रो लाग्यो। वर्षमा एक बाजीको चाड राम्रो लाग्छ। यसरी नै गर्नु पाऊँ सधैँभरि सबै साथी बहिनीहरूसँग मिलेर।
कस्तो लाग्दैछ म त्यो भन्न चाहँदैछु होइन। मलाई चाहिँ अब एकदम राम्रो लाग्यो पूजा गरेर। अरू दिन खानु नपाउँदा, अब एकछिन खानु नपाउँदा कस्तो लाग्दै थियो होइन, तर आज चाहिँ केही पनि लागेको छैन। अब एउटा भगवान्को नाममा पूजा गरेको, सो एकदम राम्रो लाग्दैछ। अब चाहिँ कीर्तन हुन जाँदैछ। आजको तिजको पूजा सकियो, अब हामी चाहिँ अब सेलाउनु जाँदैछु। मर्ने भन्के। गाइस, तिजको पूजाहरू सबै कामहरू सबै खतम भयो अनि सबैजना आफ्नो आफ्नो घरमा जानुभयो र म पनि आफ्नो घरमा आएँ। सो मेरो ब्लग पनि यहीँ खतम हुन्छ। So guys, do like, comment, share and subscribe my channel. धेर सारा बहुत ज्यादा मलाई माया गर्नुहोस् होइन। र यो मेरो फर्स्ट ब्लग हो, सो होप हजुरहरूले माया गर्नुहुन्छ होला। Bye bye.